नमस्कार, आजको यो भिडियोमा छोटो हामी प्रधानमन्त्रीलाई केही प्रश्नहरू गर्नेछौँ मेरो तर्फबाट। यो प्रश्नमा त्रुटिहरू पनि हुन सक्छ, पर्सनल बायस पनि हुन सक्छ, मिस्टेक पनि हुन सक्छ है। लगभग एक वर्ष अगाडि बनाउँ। प्रश्न नम्बर 1, किन देशमा सबैले राम्रो शिक्षा पाएका छैनन्? प्रश्न नम्बर 2, तपाईँलाई राम्रो शिक्षा पाएको छ जस्तो लाग्छ भने किन नेपालको लिट्रेसी रेट एकदमै कम छ अथवा न्यून छ? किन मान्छेहरू खानीमा गएर बेल्चा चलाइराख्नु परिरहेको छ अथवा फिजिकल लेबर गर्नु परिरहेको छ? प्रश्न नम्बर 3, नेपालमा सिप सिकाउने शिक्षा किन दिइँदैन? प्रश्न नम्बर 4, देशको पासपोर्ट कमजोर कसरी भयो, किन भयो, किन हाम्रो पासपोर्टलाई कसैले गन्दैन अथवा थुक्छन् भनिदिउँ न। प्रश्न नम्बर 6, तपाईँलाई सेक्युरिटी किन चाहियो? राम्रो काम गरे भए अलिक कम सेक्युरिटी भए पनि हुन्थ्यो होला अथवा चाहिँदैन थियो होला, होइन र? प्रश्न नम्बर 7, नेपाल विश्वमा पानीमा धनी देश भनेर हामीले प्रचार प्रचार सुनेका थियौँ, तर किन मान्छेले पानी अहिले कतिपय ठाउँमा किनेर लाइन बसेर खानु परिरहेको छ? यसको पनि मलाई उत्तर चाहियो। प्रश्न नम्बर 8, तपाईँले घुस खानु भएको छ कि छैन अहिलेसम्म? प्रश्न नम्बर 9, खानु भएको छैन भने आरोप किन लागिरहेको छ? प्रश्न नम्बर 10, तपाईँ आतङ्कवादी हो कि होइन? प्रश्न नम्बर 11, बोल्सेविक क्रान्तिपछि, कम्युनिस्ट क्रान्तिपछि देशमा विकास आयो, शक्तिशाली भयो देशहरू, चाइना शक्तिशाली भयो, सोभियत युनियन शक्तिशाली भयो, हाम्रो देशमा क्रान्ति आएपछि के भयो? प्रश्न नम्बर 13, तपाईँ नातावाद अथवा कृपावादमा संलग्न हुनुहुन्छ कि हुनुहुँदैन? प्रश्न नम्बर 14, निर्मल हत्याकाण्ड, राजा हत्याकाण्ड, धेरै काण्डहरू नेपालमा भयो र जनताले यस काण्डको निष्कर्ष चित्त बुझ्ने तरिकाले पाएका छैनन्, किन? प्रश्न नम्बर 15, तपाईँहरूलाई जनताले खाली हिँडिरहेको बेलामा पायो भने के गर्लान् एक्लै भोकाएका जनताले? प्रश्न नम्बर 16, तपाईँहरूको राजनीति गर्नुको प्रमुख लक्ष्य के थियो र अहिले के हो? यसको प्रश्न उत्तर पनि चाहियो। प्रश्न नम्बर 17, तपाईँको छोराछोरी छ अथवा कोही तपाईँको नातेदार, इष्टमित्र, दिदी बहिनी, श्रीमती जसलाई पनि बलात्कार गरेर फालिदिएको भए के हुन्थ्यो? तपाईँले त्यसमा कारवाही गर्नुहुन्थ्यो कि निर्मला जस्तै उखुबारीमा निर्मला जस्तै फालिदिनुहुन्थ्यो? यो पनि एउटा प्रश्न हो। भने चाहिँ त्रुटि हुनसक्छ, माफी पाऊँ, सोध्न मनलाई सोधिदिएँ। प्रश्न नम्बर 18, यो अन्तिम प्रश्न हो, तपाईँहरूलाई देश विकास भइरहेको जस्तो लाग्छ? हस् त, यो अझै अरू प्रश्नहरू आयो भने म भन्छु। आजको लागि यति नै। जय नेपाल।